अस्पतालको स्तर उन्नति भएको छ, बेडको सङ्ख्या बढेको छ, अनि सँगसँगै अरू थुप्रै अस्पताल गुड लुकिङ पनि देखिएका छन् कतिपय। जस्तो अब हामी प्रादेशिक अस्पतालहरूमा कतिपय भिजिट गऱ्यौँ भने देख्दाखेरि त्यहाँको सरसफाइदेखि लिएर त्यहाँको सबै, हामी पर्वत प्रादेशिक अस्पताल केही समय अगाडि भिजिट पनि गरेका थियौँ, थुप्रै खालका सुधारका कामहरू भएको देखिएको थियो। चुनौती चाहिँ के के महसुस गर्नुभएको छ?
एउटा कुरा त हाम्रो आवश्यकता र हामीले त्यो आवश्यकता परिपूर्ति गर्नको लागि हामीसँग भएको आर्थिक क्षमता त्यो मिलिरहेको छैन। तैपनि हामीले भन्यौँ, मैले अघि नै भने कि कम्तीमा 10% चाहिँ छुट्याउनुपर्छ भन्ने हुनाले त्यसलाई हामीले मिट गर्न कोसिस गरिरहेका छौँ। अब त्यो पनि पर्याप्त छैन, एउटा चुनौती त्यहीँ छ, हाम्रो आर्थिक चुनौति नै छ। र अर्को के छ भन्दाखेरि धेरै ठाउँको चाहिँ पालिकाहरू अहिले त हिजोको गाउँ पनि अहिले बिस्तारै सहर उन्मुख हुँदै गएको छ, होइन? हिजोको सानो बजार पनि अहिले चाहिँ ठुलो बजार, सहर जनसङ्ख्या बढ्दैछ। त्यस्तो ठाउँको चाहिँ अस्पतालले धानिरहेको छैन। 15 बेडको होला, 5 बेडको होला, स्थानीय तहकाले चलाइरहनु भएको छ। अब त्यसलाई चाहिँ नि प्रदेश मातहत ल्याइदिनु पर्यो भनेर भन्नुभएको छ। तर हाम्रो आर्थिक क्षमताले गर्दा ती सबैलाई लिन सक्ने अवस्था पनि छैन। हामीलाई त्यहीँनिर एउटा चुनौती पनि छ, अप्ठ्यारो पनि हामीले महसुस गरिरहेका छौँ। बिचरा आफ्नै गाउँठाउँमा पाउने उपचार नपाएर सदरमुकाममा आउनुपर्ने, सदरमुकाममा नभएर पोखरासम्म आउनुपर्ने अथवा अन्यत्र जानुपर्ने अवस्था भएको छ। त्यो हाम्रो लागि ठुलो च्यालेन्ज पनि हो, चुनौती पनि हो, जसलाई हामीले सम्बोधन गर्न सकिरहेको अवस्था छैन अहिले तत्काल। ती एउटा चुनौतीहरू छन्। अर्को मैले तपाईँलाई अघि नै भने कि डक्टरहरू अथवा नर्सहरू सकेसम्म सहर केन्द्रित यतै बस्नु पायो हुन्थ्यो। उहाँहरूको पनि त्यसमा पनि दुईवटा कुरा रहेछ। एउटा कुरा चाहिँ नि सुविधा सम्पन्न हुन खोज्ने, सुविधा ठाउँमै बस्न खोज्ने एउटा कुरा रहेछ। दोस्रो कुरा चाहिँ के रहेछ भने प्र्याक्टिस पनि कम हुने रहेछ। फेरि बाहिर जाँदाखेरि जति मैले प्र्याक्टिस गर्न पाउँछु त्यति पाउन्न भन्ने पनि कतिपयको मनमा चाहिँ हुँदो रहेछ। धेरैजसो त सुखशैली, सुखशैली नभनौँ, सुविधा सम्पन्नै खोज्नु हुनु हो। तर केही मात्रामा चाहिँ नि मेरो जस्तो ओटी अपरेसन गर्ने डक्टरले म चाहिँ नि दूर दराजमा जाँदाखेरि मेरो स्किल चाहिँ मैले देखाउन सक्दिनँ, किनभने 5जना म दिनको 10जना अपरेसन गर्न सक्छु, तर त्यहाँ 5जना मात्रै हुन्छ। त्यस कारण मलाई चाहिँ पर्याप्त हुँदैन, मेरो स्किल चाहिँ बढ्दैन भन्ने पनि एउटा चाहिँ रहेछ है उहाँहरूसँग। त्यसलाई अन्यथा पनि भन्न मिलेन। तर पनि हामीले के सर्टेन टाइम चाहिँ नि त्यहीँ गएर काम गर्न चाहिँ गरिदिनुहोस् भन्नेको लागि हामीलाई चाहिँ नि त्यो पनि चुनौती नै छ। अब उहाँहरू गए बापत हामीले जुन इन्सेन्टिभ दिनु सक्नु पर्थ्यो उहाँहरूले चाहे अनुसारको त्यो दिन सकिरहेको अवस्था छ, किनभने त्यति आर्थिक क्षमता हामीसँग नभएको कारणले गर्दाखेरि यी चाहिँ नि केही चुनौतीहरू चाहिँ हामीसँग। मूल चुनौति भनेकै के हो भने अब आर्थिक चुनौति नै हो, जुन हामीले व्यवस्था गर्न सक्यौँ भने मात्रै हामीले सोचेको जस्तो चाहिँ नि बनाउन सक्छौँ। तर पनि हामीले प्रयत्न चाहिँ गरिरहेका छौँ, प्रयास पनि गरिरहेका छौँ र मलाई लाग्छ केही न केही सुधार चाहिँ भएको छ।